नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। कर्णाली प्रदेशमा सत्ताधारी दल नेकपाको संसदीय दल अस्तव्यस्त। केन्द्र पार्टीको निर्णय अनुरूप दलको नेता छनौट गरिने सांसद शर्माको भनाई। पौडी खेल्ने क्रममा भेरी नदीमा डुब्दा एकजनाको मृत्यु। सुर्खेतबाट नेपालगञ्ज जाँदै गरेको टिप्पर र मोटरसाइकल दुर्घटना हुँदा एक घाइते। करदाता कार्यालय सुर्खेतद्वारा करदाता शिक्षा सम्बन्धी जानकारी। अनलाइन माध्यमबाट करदाताले कर सेवा लिनु पर्नेमा जोड। सानीभेरी गाउँपालिका नगर प्रहरी नियुक्तिमा जुट्दै 33 बढी कामका लागि नगर प्रहरी परिचालन गरिने अध्यक्षको भनाई। हुम्लामा हेल्लो नेपालको टावर अस्तव्यस्त बन्दै, टावर बिग्रेपछि उपभोक्ताहरू मारमा। अब खबर विस्तारमा। कर्णाली प्रदेश सभाका सदस्य गोपाल शर्माले कर्णाली सरकारले ल्याएको बजेट ठूला योजनामा केन्द्रित भएर आएकाले कर्णालीको विकासमा यो बजेट आधार बजेट हुने बताउनु भएको छ। शनिबार सुर्खेतको वीरेन्द्रनगरमा पत्रकारहरूसँग कुरा गर्दै सांसद शर्माले कर्णाली प्रदेशको विकासका लागि सबैले आफ्नो क्षेत्रबाट भूमिका निभाउनु पर्ने बताउनुभयो। सांसद शर्माले नेपाल कम्युनिस्ट पार्टीले कर्णाली प्रदेशमा संसदीय दलको नेता चुन्नको लागि केन्द्र पार्टीको निर्णय पर्खेर बसेको बताउनुभयो। उहाँले एक थरी संसदीय दलको नेता र मुख्यमन्त्री फरक फरक हुनुपर्ने र अर्को थरी संसदीय दलको नेता र मुख्यमन्त्री एकै ठाउँमा बनाएर स्थायी सरकार बनाउनु पर्ने धारणा आएकाले केन्द्रको निर्णयलाई कुरेको बताउनुभयो।
दलको नेतृत्व एउटाले सरकारको नेतृत्व अर्काले गर्न भन्यो भने पनि त्यही अनुसार गरौँला, होइन केन्द्रले तिमीहरू आफै छान भन्यो भने पनि छानौँला भनेर हामी केन्द्रतिर फर्केर बसेका छौँ।
संसदीय दलको नेता चयन नहुँदा प्रदेश सभाका विषयगत समितिहरू पनि निष्क्रिय बनेको उहाँको भनाइ छ। संसदमा सत्ताधारी दल नेकपाकै संसदीय दल अस्तव्यस्त हुँदा संसदमा पनि प्रभाव पारेको भन्दै शर्माले पोसाकदेखि सांसदहरूको भूमिकामा पनि अन्यलता रहेको उल्लेख गर्नुभयो। नेकपा भर्खर नै गठन भएकाले प्रदेश र जिल्ला स्तरमा एकता नहुँदा पनि कसको जिम्मा के हुने भन्ने नै टुङ्गो नलाग्दा समस्या आएको बताउनुभयो।
हामी आफै स्वतन्त्र छैनौँ नि त, हामी कहीँ न कहीँ पार्टीका प्रतिनिधि हौँ। पार्टीले निर्देशन गरे अनुसार नै हामीले गतिविधि गर्नुपर्छ। अब अहिले फेरि हामी आफै पार्टीका कुन तहमा छौँ थाहा छैन नि त। पार्टीको तह भनेको केन्द्र मात्रै छ अहिले। अब केन्द्रले जे भन्यो त्यो गर्नु बाहेक हामीसँग अर्को विकल्प पनि छैन। अन्यत्र सजिलै एकमतमा भयो। अब यहाँ अलिकति केही कुरा त सरकार बन्दाखेरि पनि तपाईँहरूसँग थाहा छ नि त, केही कुराहरू बाहिरै पनि आइसकेको थियो, त्यसलाई एडजस्ट गर्न सकिन्छ कि भन्ने पनि प्रयास होला।
ठूलो सत्ताधारी दल नेकपाको संसदीय दल नै व्यवस्थित नहुँदा संसदमा काम पनि प्रभावित भएका छन्। संसदीय दलको नेता चयन नहुँदा सांसदहरूलाई निर्देशन गर्ने, बैठक आह्वान गर्ने जस्ता काम नहुँदा सांसदहरू नै अलमलमा परेको उहाँको ठम्याइ छ। सभामुख र उपसभामुख फरक फरक दलको हुने संवैधानिक प्रावधान भए पनि केन्द्रबाट कुनै निर्देशन नआउँदा कर्णालीमा पनि त्यो विषयमा अन्यलता भएको सांसद शर्माको भनाइ छ। पौडी खेल्ने क्रममा डुब्दा एकजनाको मृत्यु भएको छ। सिमता गाउँपालिका वडा नम्बर 9 का टोप बहादुर अधिकारीको फेरीमा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको हो। 42 वर्षीय अधिकारी फेरी नदीमा पौडी खेल्ने क्रममा डुबेपछि उपचारको लागि मेहलकुना अस्पतालमा लैजाँदै गर्दा मृत्यु भएको प्रहरी नायब निरीक्षक प्रेम सुन्दर बोहराले जानकारी दिनुभयो। पोस्टमार्टम पश्चात मृतकको शव परिवारलाई जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। यसैबीच शनिबार नै सुर्खेतबाट नेपालगञ्जतर्फ जाँदै गरेको टिप्पर र मोटरसाइकल दुर्घटना हुँदा एकजना घाइते भएका छन्। सुर्खेतको भेरीगंगा नगरपालिका 270मा सुर्खेतबाट नेपालगञ्जतर्फ जाँदै गरेको भे 1 ख 2516 नम्बरको टिप्परले सोही दिशाबाट गइरहेको भे 1 च 2361 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक 70का 25 वर्षीय सेबु कोरेसी घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालयका अनुसार घाइतेलाई उपचारको लागि नेपालगञ्ज लिएको प्रहरीको भनाइ छ। इलाका प्रहरी कार्यालय छिन्चुले उक्त टिप्पर, टिप्पर चालक र मोटरसाइकल नियन्त्रणमा लिएको छ। करदाता सेवा कार्यालय सुर्खेतले सेवाग्राहीलाई ई फाइलिङ तथा करदाता शिक्षा सम्बन्धी जानकारी गराएको छ।
शनिबार वीरेन्द्रनगरमा एक कार्यक्रमको आयोजना गरी करदाता शिक्षा सम्बन्धी जानकारी दिएको हो। कार्यक्रममा जिल्ला कर अधिकृत यज्ञ प्रसाद ढकालले ई फाइलिङ तथा करदाता शिक्षाको बारेमा जानकारी दिनुभयो। कार्यक्रममा करदाताले कर सेवा अनलाइन माध्यमबाट कसरी बुझाउने र करको नयाँ अवस्था बारेमा जानकारी दिएको थियो। ज्ञान महासंघ सुर्खेतका अध्यक्ष प्रेम प्रकाश सन्तले कार्यक्रममा कर शिक्षा सम्बन्धी नयाँ नीति, करका दायरा, ई फाइलिङको बारेमा राम्रो अभ्यास भएको बताउनुभयो। ज्ञान महासंघ सुर्खेतको समन्वयमा करदाता सेवा कार्यालय सुर्खेतले आयोजना गरेको उक्त कार्यक्रममा आर्थिक कारोबार, संस्था दर्ता लगायतका विभिन्न कर सम्बन्धी छलफल भएको थियो। रुकुम पश्चिमको सानीभेरी गाउँपालिकाले नगर प्रहरी नियुक्त गरी कामकाज सुरु गरेको छ। जेठ पहिलो साता नियुक्त गरिएका 5 जना नगर प्रहरीलाई 3 साताको आधारभूत तालिमपछि गाउँपालिकाले कामकाजमा लगाएको हो। 52 जनाले नगर प्रहरीका लागि आवेदन दिएकामा खुल्ला प्रतिस्पर्धाबाट पहिलो चरणमा 3 पुरुष र 2 महिला गरी 5 जना नगर प्रहरी नियुक्त गरी कामकाजमा लगाइएको गाउँपालिकाका अध्यक्ष नरबहादुर पुनले जानकारी दिनुभयो। गाउँपालिकाका विभिन्न 33 बढी कामका लागि नगर प्रहरी नियुक्त गरेको अध्यक्ष पुनको भनाइ छ। जिल्लाका 6 स्थानीय तहमध्ये नगर प्रहरी नियुक्त गर्ने सानीभेरी गाउँपालिका पहिलो रहेको छ। उक्त नगर प्रहरीलाई काममा लगाउनु अघि प्रहरी चौकी सिमलीले आधारभूत तालिम दिएको थियो। शान्ति सुरक्षा कायम गर्नेदेखि अन्य व्यवस्थापकीय काम गर्ने शैली, रणनीतिका बारेमा नगर प्रहरीलाई सिकाइएको छ। गाउँपालिकाले यसअघि कार्यविधि बनाएर नगर प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकार तोकिदिएको छ। नगर प्रहरीले कार्यविधि अनुसार काम गर्ने अध्यक्ष पुनको भनाइ छ। हालैलाई 33वटा कामको प्रयोजनका लागि नगर प्रहरी नियुक्त गरेको बताउँदै पछि आवश्यकता देखिँदै गएको खण्डमा थप कामहरू तोकिने बारे पनि उहाँले जानकारी दिनुभयो। सवारी आवागमनमा बाधा पुर्याउने गरी राखिएका निर्माण सामग्री हटाउन लगाउने, नमानेमा आफै हटाउने र क्षतिपूर्ति समेत व्यवसायीबाट उठाउने, फोहोर मैला तोकिएको निर्धारित समयमा तोकिएको ठाउँमा व्यवस्थापन गर्न लगाउने, नमान्नेलाई कारबाहीका लागि पेश गर्ने, सार्वजनिक सम्पत्ति मिचे नमिचेका बारेमा जानकारी राख्ने लगायतका कामको जिम्मा नगर प्रहरीलाई दिएको छ। दुर्गम हिमाली तथा पहाडी क्षेत्रमा संचार सेवा दिँदै आएको हेल्लो नेपालको टावर अस्तव्यस्त बन्दै गएको छ। हुम्लामा नेपाल टेलिकमले सेवा विस्तार गर्न नसकेपछि हेल्लो नेपालले जिल्लाका 3 स्थानमा टावर निर्माण गरेको थियो। विगत 5-6 वर्षदेखि दुर्गम जिल्लामा सेवा विस्तार गरेको हेल्लो नेपालका कर्मचारीहरूको उदासीनताका कारण अस्तव्यस्त देखिएको हो। हेल्लो नेपाल टावरको संरक्षण नहुँदा जिल्लाका जडान गरिएका सामानहरू हराउन थालेका छन्। सुरुका केही वर्ष आफ्नो सेवा विस्तार गर्दै आएको हेल्लो नेपालले पछिल्ला वर्षहरूमा चासो नदेखाउँदा जडान गरिएका सामानहरू चोरी हुँदै गएका हुन्। हेल्लोको टावर निर्माण हुँदा केही स्थानमा उपभोक्ताहरूले राहत महसुस गरे पनि 3 र 4 वर्ष यता टावर बिग्रेपछि उपभोक्ताहरू मर्कामा परेका हुन्। हेल्लो टावर निर्माण हुँदा गाउँमा थोरै राहत हुने गरेको सर्केगाड गाउँपालिका 6 बराईका स्थानीय गोरख बहादुर एडीले बताउनुभयो। जिल्लाका 3 ठाउँमा जडान गरिएको हेल्लो नेपालको टावरको सुरक्षा नभएपछि जडान गरिएका सोलर प्लेट, ब्याट्री लगायत चोरीले लिने गरेका छन्। सदरमुकाम सिमकोट भन्दा आधा घण्टाको दूरीमा निर्माण गरिएको हेल्लो नेपालको टावरका सम्पूर्ण सामानहरू हराउँदै गएका छन्। सदरमुकाम सिमकोटको लाग्नामा हेल्लो नेपालको टावर 2061 सालतिर निर्माण भएको निर्माण कम्पनीका प्रतिनिधि पदम लामाले बताउनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेशमा सत्ताधारी दल नेकपाको संसदिय दल अस्तव्यस्त। केन्द्र पार्टीको निर्णय अनुरूप दलको नेता छनौट गरिने सांसद शर्माको भनाई। पौडी खेल्ने क्रममा भेरी नदीमा डुब्दा एकजनाको मृत्यु। सुर्खेतबाट नेपालगञ्ज जाँदै गरेको टिप्पर र मोटरसाइकल दुर्घटना हुँदा एक घाइते। करदाता कार्यालय सुर्खेतद्वारा करदाता शिक्षा सम्बन्धी जानकारी। अनलाइन माध्यमबाट करदाताले कर सेवा लिनु पर्नेमा जोड। सानीभेरी गाउँपालिका नगर प्रहरी नियुक्तिमा जुट्दै 33 बढी कामका लागि नगर प्रहरी परिचालन गरिने अध्यक्षको भनाई।
हुम्लामा हेल्लो नेपालको टावर अस्तव्यस्त बन्दै, टावर बिग्रेपछि उपभोक्ताहरू मारमा। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरु पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।